हेलो नमस्ते दर्शकवृन्द, सेवारो स्याउनी फ्याबुलो भन्दा आज चाहिँ म दसमेलको यो दसमेल आइपुगेको छु, लप्चू दसमेल। यहाँ एउटा रेस्टुरेन्ट रहेछ। यहाँको म अलिकति तपाईँलाई फुटेजहरू यहाँ भिडियो गरेर देखाउँदैछु। र यो म अहिले तपाईँहरूलाई यहाँ अलिकति यसको अगाडिको फ्रन्टको देखाउँदैछु। त्यसपछि अब म यो गेटदेखि भित्र पस्दैछु। यहाँ तपाईँहरूले अलिकति फुलको दृश्यहरू पनि हेर्नुहोस्। यो चाहिँ लप्चू दसमेलको यहाँ माथिपट्टि पनि रहेछ यो उँभोपट्टिको दृश्यहरू। र म यो जुन चाहिँ रेस्टुरेन्टको मालिकको म यहाँ परिचय लिँदैछु। नमस्कार, तपाईँको नाम?
हजुर नमस्कार। पेमा।
पेमा। तपाईँ टाइटल?
पेमा डुक्पा, पेमा छिरिङ डुक्पा।
पेमा डुक्पा है।
हजुर।
हजुर, यो जति पनि देख्दैछ यो माथिको पनि यो तपाईँकै रेस्टुरेन्टहरू होला?
हजुर, यो होमस्टे।
ए होमस्टेहरू है।
हजुर,
यो तपाईँले उयो गरेको चाहिँ कति जस्तो भयो?
यो मैले स्टार्ट गरेको तपाईँको 21-20देखि हो।
हजुर हजुर। अन्त यहाँ तपाईँको अहिले जुन चाहिँ यो होमस्टे छ, यहाँ टुरिस्टहरू आउँछ?
हजुर हजुर, अहिले अब अरू ग्रुप आउँदैछ, दुईवटा ग्रुप।
हजुर हजुर।
त्यही अब।
अनि यहाँ तपाईँको जति पनि यो होमस्टेमा उयो जति पनि टुरिस्टहरू आउँछ, उहाँलाई के भन्छ उनीहरूको चाहिँ खानाहरू चाहिँ उनीहरूको अर्डरले गर्नु दिनुहुन्छ?
होइन होइन, यहाँ प्याकेजमा हुन्छ कि तपाईँको अब लन्च, डिनर, स्न्याक्स हुन्छ, अन्त बिहानको ब्रेकफास्ट हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यो चाहिँ अब ब्रेकफास्टमा चाहिँ अब अप्सन चाहिँ एउटा दुइटा छ हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब जस्तो ब्रेकफास्टमा रोटी खान्छु भने रोटी या ब्रेड बटर यस्तो भन्छ, त्यस्तोहरू हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब फरमाइसमा चाहिँ त्यो हुँदैन, फरमाइसमा गऱ्यो भने चाहिँ उनीहरूको एक्स्ट्रामा आउँछ, त्यो चाहिँ पहिल्यैबाट भन्नुपर्छ।
हजुर हजुर।
तर हजुर,
ए है, यो तपाईँको जुन चाहिँ यो माथिल्लोपट्टिको उयो छ लज छ, यसको अलिकति भित्रको दृश्यहरू मलाई देखाउन सक्नुहुन्छ तपाईँले?
रुमको हुन्छ।
हजुर हजुर। हुन्छ उसो भए। र दर्शकवृन्दहरू, आज हामी यहाँ तपाईँको अघि नाम बताउनु भएको छ, म त्यो रुमको अलिकति भित्रको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु।
हुन्छ।
र यो लप्चू दसमेलको दृश्यहरू अहिले म यहाँ रेस्टुरेन्ट भित्रको दृश्यहरू देखाउँदैछु। यहाँ रुमको है, यहाँ यस्तै यति मजाले व्यवस्था मिलाएको रहेछ मजाले। तपाईँले यहाँ जुन चाहिँ एक रातको चाहिँ तपाईँले कति लिनुहुन्छ?
एक रात पर हेडको हिसाबले हुन्छ कि यहाँ तपाईँको रुमको होइन, पर हेडको हिसाबले हुन्छ।
ए हजुर हजुर। हजुर हजुर हजुर।
त्यसमा तपाईँको मिल सिल सबै हुन्छ, अब ब्रेकफास्ट, लन्च, डिनर हुन्छ।
हजुर हजुर।
अन्त त्यसको चाहिँ तपाईँको हुन्छ सिजनमा अलिकति बेसी हुन्छ, 1500 पर हेड, 1400 पर हेड हुन्छ, अरू बेला 1200 पर हेड हो यस्तो पनि हुन्छ।
हजुर हजुर है। र त दर्शकवृन्दहरू, यहाँ हेर्नुहोस्, यहाँ राम्रोसँगले व्यवस्था मिलाएको रहेछ टुरिस्टहरूको लागि है। अब यो दृश्य मैले तपाईँहरूलाई देखाइसकेँ। अब हामी अर्को दृश्य पनि हेर्नु जाँदैछौँ माथिको।
यता यता।
हुन्छ। र दर्शकवृन्दहरू, अहिले म बढ्दैछु यहाँ लज दसमेलको लप्चू दसमेल। दामी फुल पनि रहेछ दर्शकवृन्दहरू, यो पनि हेर्नुहोस्। र यहाँ घर बनाउने काम पनि ताडातडी चलिरहेको रहेछ। भैयाहरूको पनि अलिकति हेरिदिनु, गीत पनि मजाले उनीहरूले लगाइरहेको छ। यहाँ पनि रहेछ। र अहिले म यहाँ घर मालिक लज मालिकसँग म बढ्दैछु अगाडि।
यहाँ हेर्नुहोस् तपाईँले, यो चाहिँ टाढोको होइन दृश्य, लप्चू 10 माइलको हो।
रुमकोहरू तपाईँको सेमै हो सबै।
हजुर हजुर। र म अर्को दृश्य यहाँ रुमको दृश्यहरू देखाउँदैछु म तपाईँहरूलाई। हेर्नुहोस् यहाँ भित्रको दृश्यहरू सबै हेरिराख्नुहोस् दर्शकवृन्दहरू। यो लप्चू 10 माइलको उहाँ दाजुले के भन्छ अघि नै परिचय दिनुभयो यो लजको मालिकले। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, राम्रोसँग कमेन्ट गर्नुहोस्। जुन चाहिँ यो तपाईँको यो चाहिँ नेट नि, ग्रास नेट भन्छ है यसलाई।
ग्रास म्याट हजुर।
र दर्शकवृन्दहरू यो चाहिँ ग्रास नेट भन्दो रहेछ यसलाई। म तपाईँहरूलाई देखाउँदैछु, सेम रहेछ। अब अरू जग्गाको चाहिँ म प्रायः देखाउँदिनँ तपाईँहरूलाई। र दर्शकवृन्दहरू आजको मेरो भ्लग चाहिँ जति पनि थियो यहाँ 10 माइलको यो लजहरू मैले देखाएँ है। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, राम्रोसँगले अब मन पऱ्यो भने राम्रो लाइक गरिदिनुहोस्, सब्सक्राइब सबैले गरिदिनुहोस् भन्दै आजको मेरो भ्लग चाहिँ यिनै बन्द हुनेछ। धन्यवाद।